त्यस्तो हुन्न। अब फोटो कति
पहाड देख्नु भयो नि गाइस,
खै ओ नो, भात निस्किन्छ क्या भनेको भातै खाएन है।
भाइरल छ नि त आजभोलि, अनि मान्छेहरू चाहिँ बेसी आइरहेको हुन्छन् भने लड्दैन हो के, लड्दैन लड्दैन।
लडाइदिन्छु म सिधै।
सो हेलो गुड मर्निङ, नमस्ते, सत श्री अकाल। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वस्थ हुनुहुन्छ होला। अनि आज चाहिँ नचिनिन सक्छौँ तर म रुपिका ओली नै हो। यो त सधैँ मेकअप गरिराख्ने मान्छे। आजको हाम्रो आउटफिट चेक गर्न सक्नुहुन्छ, बडीकन। अनि पछि म चाहिँ कसरी देखाउँ र, यहाँ राखिदिउँ,
म देखाइदिन्छु कि त्यो
पकड पकड, म पछाडि जान्छु कि।
पकाउनु।
आज हामी अलिकति राम्री राम्री भएर जाँदैछौँ, फुल आउटफिट हेर्नुहोस्। त्यही हो, आज हामी इको भिलेज जाँदैछौँ। अनि मेकअप आर्टिस्ट चाहिँ उहाँ हुनुहुन्छ, उहाँको चाहिँ मैले गरिदिएको त्यही कुराकानी। आज हामी अलिकति अब 2-4 दिन मात्रै यहाँ बस्ने, त्यही भएर चाहिँ हामी यसो घुमिदिउँ न त भनेर निस्किन लागेको। हालाकि डेली घुमिरह है, के भन्नु म्याडमलाई चाहिँ अलिकति मेकअपको चित्त बुझे होइन, तर कान्छीले भनेर के सब राम्रो त राम्रो देखाएर नि, राम्रो देखाएन
होइन, मैले बाहिर ऐना आयो, ऐना हेरेपछि बल्ल चित्त नबुझ्या हो।
त, राम्रो देखियो नि त। हेर क्यामेरामा हेर न, फोटो खिच्नुको लागि त यतिसम्म बेस्ट हो नि त। छाला टल्किया, अब हामी निस्किन्छौँ, बाटो कसैलाई पनि थाहा छैन, हरायौँ भने त्यही हो। जाऊँ अब, मम्मीले हेरेको अरे के भयो त, राम्ररी देखाएको नगर्नु त नजर लाग्छ भने। ए कालो टिका लाउनु जानुपर्छ क्या हो, सबले हेरे हेरे वाहन गाइज। ल अब हामी गइहाल्छौँ।
गाइजहरू मेरो मुड अफ भए हेर्नु, मेरो थोपडाले बताउँछ होला। अब यही अफ भएको यस्तै भयो मेरो, उहाँ घरबाट हिँडेबाट यहीँसम्म यस्तै यस्तै भइरह। अनि हामी जङ्गलतिर छौँ। जङ्गललाई के भन्ने, खोइ हिमाल पनि देखा, हिमाल कस्तो दामी देख्छ एकछिनमा चाहिँ, साँच्चीको देख्छ है। फेरि म देखाउँछु, आज चाहिँ हिमाल देखेको, तर एकदम क्लियर चाहिँ देखेको छैन। हिमालको वरिपरि
माछा पुच्छे, माछा पुच्छे।
कस्तो राम्रो देखेको है, तर फेरि यति सानो देखिन्छ नि होइन, तर ठुलो छ कि। ल हेर्नु, नजिकै छ कि, नजिकै यस्तोबाट नजिकबाट देखाइदिन्छु तपाईँहरूलाई 3x होइन। ल अब भयो, ल अब चाहिँ के
मेरो मुड राम्रो भयो।
मेरो मुड त त्यस्तो हुन्न। अब फोटो कति धन्नै खसाल्दैछ, म हल्का गरेर बस्छु नि, कसरी भन्ने भनेको के। हेर्नु गाइस, धन्न खसाल्दैछ मलाई स्कुटरबाट। म फेरि त्यो मेरो बानी छैन नि त, म त स्कुटरमा बाइकमा बस्दा त मेरो चपक्क गरेर बस्ने, मैले म हल्का गरेर बस्छु होइन, अलिकति एक्सिलेटर बटार्थ्यो भने म कहाँ स्कुटर कहाँ भन्ने हुन्छ होइन, थाहा छ कि म हल्का गरेर बस्छु भनेर। कस्तो छ मेरो गाउँ, मेरो गाउँ भन्ने मेरो गाउँबाट धेरै टाढा त भन्नु मिल्दैन। यस्तो पनि हुँदो रहेछ है गाउँमा।
के
के हेर्नु, त्यही हो गाइजहरू, घाम टल्किन नि सक्छ होइन, कस्तो छ के छ थाहा छैन, आँखाबाट आँसु आइसक्यो चिसोले। हिमालको नजिकै जाँदैछु। के भन्नु छ राइडर? अच्छा राइडर फेरि कपडा मिलाएको मिलाइ यताबाट यसो 2 मिनट पनि हुँदैन फेरि कपडा मिलाउँछ, 2 मिनट पनि हुँदैन फेरि कपडा मिलाइरह बिचरा राइडरले।
राम्रो यस्तो चिसो पछ्या, यस्तो चिसो पछ्या तल चिसो हो के, घाम लाग्यो नि तर हावा चाहिँ चिसो आएको भएर चाहिँ चिसो फिल भइरह त्यो कुरा। गाइज हामी चाहिँ पुग्न पुग्न लाग्यो। ऊ त्यहाँनिर हो, 3x मा जुम गरेर त एकचोटि ऊ त्यहाँनिर देखाएको छ त, अलि रेड रेडवाला कच्ची बाटो हो नि त, त्यही भएर अलिकति नदेखिया। ऊ त्यहाँनिर छ। अब जस्ट 5 मिनट लाग्न सक्छ, 0.5 राख।
हे भगवान्,
अनि त्यही हो, यस्तो गाह्रो भयो यहाँ मेरो खुट्टामा टुटुलको उठिसक्यो यहाँ ठोकी ठोकी। यो बडी गनमा त गाह्रो हुने भने स्कुटी चलाउन अति नै लड्किँदै लड्किँदै अगाडि ठोक्या, फेरि पछाडि आयो, फेरि ठोक्या।
होइन
यो मान्छेलाई पनि खुट्टा गल्यो रे पछाडि बसी बसी। अझ यो त अति सिम्पलवाला कतै अघि नै उता चाहिँ अलिकति ठुल्ठुलो सानो सानो ढुङ्गा तर बेसी भएको के, त्यो भएर हो। त्यो यो कुराकानी त्यो सुन्न सक्नुहुन्छ, साउन्ड नि आइरह होला, ठङ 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 गरेको। अस्ति भर्खर सर्भिसिङ गरेको, 5-5 हजार तिरेको स्कुटी, कति मुटु चसक्क भयो होला कोही कोहीको। वाह रुल्लाइसक्यो। नरो हो नरो, केही हुन्न, बिस्तारै चलाएको छु, टेन्सन नगर। गाइस मेकअप चाहिँ कस्तो देखियो हेर्नुहोस् त, राम्रो देखियो
अहिले त रियालिटी देख्यो अनि मेकअपको घाममा पो टल्किन्छ, साइनिङ देखाउँछ, साइनिङ।
किन मेकअप राम्रो देखियो, राम्रो देखिएछ। त्यो गाइस अब उतै गएर भेटौँला है। यस्तो बाटोमा त के देखाउनु, हेर्नु त, कच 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 यहाँनिर।
अनि यो पनि यहाँ नि माछा पाउँछ, यो चाहिँ रेनबो गण्डकी रेनबो ट्राउट भनेको।
तर भ्यू हेर्नु न, यस्तो मजाको देखिएछ। यतातिर घाम छैन होइन, यतातिर फेरि घाम बेसी टल्क्यो हो के, नाइस।
त्यो
अब उ त्यहाँबाट चाहिँ हिमाल देख्छ कि देख्दैन भन्ने हो, देखाउँला, देख्यो भने चाहिँ
देख्दैन कि देख्दैन, पुरा पहाडको मुनि आएर नि बार्बिक छ
विवेकले मलाई हिमाल देख्छ यताउता भनेर गफ लाएर लगेको अस्ति भर्खर आएको नि त, त्यति बेला भ्लग बनाएको थिएन मैले, तर म आइसक्यो।
देख्दैन। उही हाम्रो यहाँ आएको नि,
तर नाइटमा आएको, डे भ्यू मलाई केही नि थाहा छैन। नाइटमा चाहिँ लाइटवाला गराएर चाहिँ मजाको देखेको थियो। अगाडि हेर्नु क्लाउड क्लाउड यस्तो मजाको पहाडको माथिबाट उडिरहेको त्यो सेतो देखेको हिमाल होइन ल गाइस, क्लाउड हो क्लाउड।
त्यस्तो डाँडा डाँडा छ ल। फाइनली
खस्नाको बुझ्नु हात अट्थ्यो।
हामी चाहिँ फाइनली आइपुगेका छौँ। हालत यस्तो छ त, गर्मी भएको भए यहाँ आउँदा आउँदा त।
हेर्नु त यहाँ सुन्नेको
ओ गाइज हेर्नु त यहाँ सुन्निएर खै, ओ लो भात निस्किन्छ क्या भनेको भातै खाएन है ठोकेर।
बल्ल यति बेला चाहिँ भुत्ला भएपछि टेन्सन लाग्दो रहेछ।
ल हेर्नु उहाँको आउटफिट आज अलिक राम्रोसँग देखाउन। ओ पटर खोल्नुभयो उहाँले उहाँको आजको आउटफिट। यसरी यसरी के देखाउनु, ल हेर्नुहोस् राम्रोसँग यसरी नै भयो, सक्यो। गाइजहरू अब हामी चाहिँ आइपुगेका छौँ एकछिन है।
हजुरको पनि देखाइदिउँ न,
मेरो त यस्तो, मेरो त यस्तो हो।
ज्याकेट छराउनुहोस् त, त्यो नर्मल देखिनु भयो। अब हिरोइन ए कस्तो राम्रो देखेको पछाडिको ब्याकग्राउन्ड।
फेरि
अलि उता वाक हानेर उता एउटा गाई हामी निठल्ला केही काम नपाएर घुम्न आहाम कान्छीलाई छोडी छोडी। अब आऊ ल, तर पहिला भन्दा चाहिँ अहिले फार बेटर फिगर अनुसार है,
फिगर त यसमा के फिगर देख्छ र?
होइन राम्रो देखियो। पहाड देख्नु भयो नि गाइज, यस्तो हट ठाउँ देख्न सकिन्छ। ओ my God, ए बवाल। तर कस्तो स्तूपा स्तूपा जस्तो फिल दिँदो रहेछ है यो वाला। त्योले कहाँ उता जानु लाग्यो तिमी फेरि? कस्तो राम्रो देखियो ह भ्यू, कि आफूलाई सोच्ला। तर गाइज यहाँ चाहिँ अस्ति आएको बेला माछा नि थियो होइन, देखाउँ। ए देख्नुहुन्छ माछा कि पहिला थिएन अरे, अहिले चाहिँ माछा राखेको। यस्तो कुन माछा हो यो? के हजुर कस्तो खालको माछा त नाम कहिले जिन्दगीमा नसुनेको। ए
रेनबो ट्राउट के,
रेनबो क्लाउड, मैले माछा सोधेको।
Rainbow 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 ट्राउट के ट्राउट हो।
rainbow cloud भनेको माछाको नाम, क्लाउड माछाको नाम।
अँ त्यही भन्छ फेरि अहिले ट्राउट होइन, अस्ति यत्रो खाएँ।
आमामा कति राम्रो देखियो भ्यू चाहिँ। यही हो, कपाल उड्यो। ल बोल्नुहोस् त।
के बोल्दैन म त।
Side looks very maintain गरिहाल्नुहुन्छ सिस्टरले। त्यो गाइज हामी भित्र छिर्छौँ। यहाँ चाहिँ हाम्रो होमस्टेको यो सानसानो कुटी जस्तो हो त, यो होमस्टेको लागि। अस्ति शनिबार चाहिँ भिड हुन्छ, एकताको चाहिँ यति भाइरल छ नि त आजभोलि, अनि मान्छेहरू चाहिँ बेसी आइरहेको हुन्छन् भने त्यही हो। यहाँ खुट्टाको स्थिति यस्तो हो, गाह्रो छ।
के भन्छ अरे,
फोटो खिच्दियो पहिला तिम्रोमा।
होइन अहिले खिचौँ ल, अहिले एकछिनमा खिचौँ ल। होइन
के के भन्छ अरे,
तिम्रो अहिले फिलहालको फेभरेटवाला गाना कुन चाहिँ हो अरे?
कुनवाला भन्नाले
फिलहालको फेभरेट कस्तै समातेर दिएको होला है। फिलहालको के फेभरेटवाला गाना के अघि हामीले सुनेको थियौँ है, तुमसे बेहतर त्यो वाला हामीले हालिसक्यौँ नि त। अहिले के अहिले अझै they they प्यार they टूको के
ए आखिरी सलाम।
त्यसमा त्यसको लागि टिकटकको लागि भिडियो बनाउनु पऱ्यो अब मेन चाहिँ। त्यही हो गाइज, यति नजिकैबाट हेर्नु मान्छेहरूलाई के भन्नु छ हो त के
अब मुखै अगाडि आएर नगर न, मेकअप देखिन्छ फेरि। जाऊँ त्यताबाट नजर हेर्नु भित्रको यस्तो छ। कहाँ हिमाल?
देख्दैन भने जस्तो
ए हिमाल चाहिँ छैन, हुनुहुन्न। हामी चाहिँ यसमा बस्यौँ। Waterfall eco village. ए हाम्रो स्ट्यान्डर्ड अम्बानीको नातिनी फेरि ब्याग स्याग लिएर जेबमा फुटी कौडी होइन, ब्याग फेरि कत्रो राखेको है। त्यही हामी चाहिँ ऊ त्यहाँ बसेको थियौँ अस्ति बाहिरमा आएको बेला, ऊ त्यो सिटमा। अनि त्यहाँ चाहिँ अलिकति अति शीतल हो कि चिसो भएको, त्यही भएर यता बसेको हामी चाहिँ
मेरो
रेडी भएर ए यस्तो दिन नि आउँदो रहेछ भनेको।
के
त्यही हो गाइस, यो पिसफुल छ ठाउँ चाहिँ। यहाँको चाहिँ अलिकति मेन्यु हेर्न सक्नुहुन्छ, तर यता चाहिँ अलिकति एक्सपेन्सिभ नै छ कम्पेयर टु अदर प्लेस। तर ठिक छ। अब चाहिँ हामी के के खाजा खान्छौँ, खाना नखाएर आएको नि त, गइसक्यो भोक लाग्यो। के के खाऊँ। यो मान्छेले अस्ति फिस छोइला टेस्ट गरेको यस्तो बवाल थियो, त्यही टेस्ट गराइदिन्छु यो मान्छेलाई। यो माथिबाट पनि भ्यू देख्नु न, देखाइदिन्छु। यस्तो छ, बवाल होइन त। अनि वाउ नाइस, यहाँ टिकटक बन्दैछ, देख्नु भयो नि।
ए भगवान्, इन्दौरी भनेको नि कति लामो रहेछ।
गाह्रो हो, देख्नुभयो मेरो हात स्ट्यान्ड भने होइन।
हाम्रो खाजा चाहिँ आइसकेको छ, fried rice and Soila with her. Oh my god, यस्तो दामी भ्यू छ।
Oh my God.
के भन्ने त, मलाई देखाउनु भने त म फेरि यस्तो बोक्सी दालमा आइसकेको छु। उहाँ घरबाट आउँदा आउँदा त्यही हो।
बोक्सी दाल त नबनाऊँ ल।
अलिकति भेटौँ न ल। खाजा त के देखाएको थिएन हजुरहरूलाई, फेरि मुखमा पानी आयो भने।
Every step a beat we can make. Life's a tune, sing it till we break.
है चिउरा कति थोरै हालिदिएको, बेल बजार चिउरा मगाउने हो। फ्राइड राइस एकदम बबाल हो, यो त पहिले बबाल थियो, खाएर ल। फोन आएर फेरि मान्छे बिजी।
जब त चेन्ज नै गर्दैन अहिले।
चिउरा मागेको एक बाउलको यति धेरै ल्याइदिएको अनि यति आधै राखेको। अब चाहिँ हामी खान्छौँ ल, सेलाइसक्यौँ यहाँ। कस्तो छ टेस्ट? मिठो हो नि त बरु प्राइस अनुसार त है। अम्बानीको नातिनी। खानपिन सकियो, यहाँ टिकटक अझै सकेको छैन, अलल्ल पऱ्यो, पेट नि लागिसक्यो यहाँ, के गर्नु। त्यही हो, अब एकछिनमा मान्छेको फोटोसुट गर्छौँ अलिअलि, त्यसपछि हामी निस्किन्छौँ। जाडो जाडो लाग्न अहिले त, हालाकि हामीले ज्याकेट चाहिँ एउटा यहाँ, एउटा चाहिँ डिक्कीमा, दुईवटा ज्याकेट चाहिँ लिएर आएको छौँ। अब साथीले पेमेन्ट गर्नुहुन्छ। नि साथी
म त अब चिन्दैन,
म चल्दै आउने रे के हुन्छ तल।
म त अब चिन्दैन।
ल साथीले अब पेमेन्ट गर्नुहुन्छ, पुरै आइफोन निकालेर उहाँ त्यहाँनिर क्युआर। अब मजासँग पेमेन्ट गर्नुहुन्छ नि, हामी जान्छौँ तल। यस्तो फोटो, ए हावा चल्यो के हावा।
अन्त हावा चलाएर जाने यहाँ।
टिकटक बनाउन गाइस देख्नुहोस्, हामी चाहिँ निस्केको, खानपिन मस्तसँग भयो।
म त हिँड्छु,
के राम्रो देखिया बरै नि, वाउ।
नराम्रो किन बाल्लै भएन।
मजासँग खानपिन भयो। अब एकछिन अलिअलि फोटोसुट गर्छौँ, अलिअलि भयो, हाल्ने त कहीँ होइन।
ल के म यसरी हिँड्छु, फोटो भिडियो गराउ फ्याँको होइन।
ए के अरे त्यही हो, अब चाहिँ हामी जान्छौँ होला, अलिअलि फोटोसुट गर्छौँ। चिसो चिसो भयो, के भन्नु र, हेर्नु त हावा लागेको, हिमाल नजिक छ नि त, त्यही भएर हो कि। कपाल उड्यो हेर्न, अब बक्सी जस्तो देखिन्छ है, अहिले पछि भेट्छु ल। गाइस अब यहाँबाट यस्तो पिसफुल नजाराको फिल लिँदै मजा गर्नुहोस्। त्यही हो, मान्छे त्यो कहाँबाट हिँड्ने रे?
यहाँ न तिम्रोबाट खिच,
यहाँनिर हेलमेट है। ल गाइस अर्को एक ल खिचिदिउँ न, घुम्छन् बच्चा बच्चीहरू। कताबाट हिँड्छौ तिमी?
यसरी हिँड्छु कि
यताबाट?
यसरी फर्के फोटो।
ए ल नाइस। हामी दुइटालाई फेरि हेर्नु, आफ्टर खाना हामी यस्तो देखिरहेछौँ। बनाउने ए भिडियो बनाउने यस्तो घुमाएर है। यहीँनिर क्यामेरा एङ्गल सेट गरौँ।
ल 29% भएको।
मेरा गाउँका मेरा इष्टमित्र छरछिमेकहरू कोही नडराउनु, त्यही कुराकानी को हो यस्तो भन्ने होला फेरि।
Woke up late.
Guys म चाहिँ आफ्नो फेरि सेम ज्याकेटमा आइसकेको छु। अब हामी चाहिँ जान लाग्या हो, रेडी भयो। ओ my God, कस्तो छ कस्तो छ भन्नुहोस् ल, कस्तो नराम्रै छ। ल हामी चाहिँ जान लाग्यो। अब फेरि त्यो अफ रोडबाट खाचक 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 गरेर अब नाटक हेर्नु न, नाटक कसैको नभएको नाटक। म किन आउने, म कस्तो म नुब्डीले धरी यहाँबाट यसरी गाइस यस्तो यसरी घुमाउने यहाँ ल्याउनु सक्छु, उहाँ कसले लिएर जान्छ अन्त त्यो प्रोले, त्यो पनि चलपल रे कि जान्न हामी त होइन गाइस। अह यहीँ यहीँ हो, यसरी घुमाएर यहाँ ल्याउनु पऱ्यो। हो यस्तो हुनुपर्छ गाइजहरू भनेको लागि। अब यसरी यसरी आएपछि टक्क लाएर बस्नुपर्छ नि, जानुपर्छ। ल जाउँ जाउँ। ओए यस्तो तिमी यस्तो नगर नै, मेरो यहाँ भ्लग हल्लिन्छ कि भिडियो कस्तो हो।
अब हाम्रो राइडर चेन्ज हुँदै हुनुहुन्छ, किनभने यस्तो अफरोडमा म चलाउँछु तिमी छोड, पुरै के अरे कन्फिडेन्स हाई लेभल भएर चलाउँदै हुनुहुन्छ हाम्रो राइडरज्यूले, किनभने बाइक सिक्दै हुनुहुन्छ नि त। अब कुनै दिन लङ ट्रिप हान्नु पर्यो, लङ राइड हान्नु पर्यो भने चाहिँ अलिकति फाइदा हुन्छ मलाई भनेर हो।
मजाले म त जेसुकै होस्, पल्टै पल्टियोस् स्कुटर।
त्यस्तो त तिमीले सपनामा पनि भन्न सक्दैनौ थाहा। ल गाइस त्यही हो, अब चलाउनुहुन्छ दिदीले बहिनीले। लिनुहोस्, लगाउनुहोस्।
अब चाहिँ यसरी दुईवटा खुट्टा यस्तो राखेर बस्ने होला, किनभने यस्तो यहाँ फ्री स्टाइल हो नि त, यी देख्नुहुन्छ यहाँ ज्याकेट स्याकेट लगाएको चाहिँ राम्रै देखियो। घर जाँदा मेकअप फेरि अब यस्तो 10 घन्टा लाउनुहुन्छ। हेर्नुहोस् यस्तो बसौँ,
त्यसरी बस्ने के म के लडाउने हो?
बसिरहँ म
यसरी बस्ने भने म चलाउनु सिधै कुरा हो।
कहाँ कसरी बस्नु त?
दुई साइडमा बस्यो भने चलाउने।
यस्तो कपडामा कहाँ दुई साइड बस्नु कि?
अन्त अब म बस्छु भनेको थिएँ त म त।
यस्तो कपडामा दुई साइड बस्नु भन्छ त खुट्टा जलेर कस्तो सक्छ कि?
होइन, म सक्दैन, म सक्दिनँ, म चलाउन।
म बिचमा बसेको छु,
म त ए म सिधाबाट पनि यसरी कसैलाई हालेको छैन कि
ट्राई गर नि त, अलिक गाह्रो भयो भने म बसौँ ल।
लडाइदिन्छु म सिधै हो।
लड्दैन हो कि? लड्दैन हो, लड्दैन। अब राम्रोसँग बसेँ होइन त म, डर लाग्दो रहेछ भने यसरी बस्दा त।
मलाई डर लाग्छ, मैले सक्दिनँ कि, मलाई एकतिर मात्र भारी पर्छ।
ए साथी बिस्तारै लग्नुहोस् ल साथी। ओए तिमी जिस्केर नचलाउ ल साथी।
बिर्सेको होइन, सक्दिनँ कि वान साइड बसेर। अहिले
सके हात त योभन्दा कति सक्नु र, म पो खस्न जस्तो भयो।
म यहाँ अगाडि आइसकेको छु।
आमा काम छैन, गाई चाहिँ पल्टाउला र। अब यस्तो अवस्थामा दुई साइड बस्ने रे। होइन झन् यो आउटर हो र केही लाग्दैन। ए जाम गाई जाम। चिसो भयो गाई, चिसो घाम लाग्नु भयो यतातिर, यतासम्म भर्खर शीतल हुनुहुन्थ्यो। यति चिसो हावा छ कि के भन्नु, ठन्डा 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 छ। कसैले कसैले तेल लगाइदियो भने त अति हुन्थ्यो। अब सुने पनि नसुने यस्तो पनि गर्छन्। पोखरा जाने बाटो यता राइडरजीले चलाइराख्नु भएको छ। मैले चाहिँ यसो हुड्डी रे के रे उही आउटरको टोपी सोपी लाएर यसरी ढाकेर दुई मुखी बसेर जाँदैछौँ घर। देख्न सक्नुहुन्छ एक नजारा भ्यू। ओहो जता हेरे उतै राम्रो हो कि पोखरा भन्ने ठाउँ चाहिँ एकदम राम्रो।
साँच्चीकै त पोखरा त पोखरा।
पोखरा त पोखरा, पोखरा त पोखरा हो, भेडागोडा जस्तो
के भन्छ, भेडा गराए पनि बाख्रा गराए पनि होइन त गाइज, तपाईँहरू मेरो फ्यान हो त हो नि, सबै फ्यानहरू यस्तो अरे कि होइन?
हो। फ्यान सिधै सिधै अनसब्सक्राइब हानिदिएर म अब यो च्यानल कहिले हेर्दैन, यो केटी आउँदैछ भन्दै नि सक्यो जनाब।
होइन त्यस्तो होइन, सुन्न, इफ कोही मान्छे राम्रो लाग्यो भने जस्तो जे पनि राम्रो लाग्छ अरे कि, त्यही हुन्छ, बुझ्यौ नि तिमीले?
हो
मलाई तिमीले भएर जस्तो जति हेऱ्यो जति हेऱ्यो त्यति नराम्रो छौ थाहा छ, तर पनि राम्रो लाग्छ।
ए हो र, हामी फाइनल्ली घर आइसक्यौँ। यस यता हेर्नुहोस् राइडरजी अलिकति अङ्ग अलिकति यस्तो भयो, यस्तो गोरो देखिएको हेर त, हेलमेट सराउ त।
म देखाइदिन्छु। है अहिले त
त्यो गाइस अलिकति घाँटी त्यो भयो।
के भयो?
आयौँ हामी त नुहाउनु पर्ने थियो कि जाऊँ र फेरि? हाम्रो मम्मी बस्नुभयो क्या त्यहाँ, अलिकति खिचाउन मजा लाग्छ। अलिक राम्रो देखियो है स्किन क्यामरामा के, रियालिटीमा त त्यही हो। त्यही हो गाइस है, कस्तो लाग्यो आजको भ्लग यति नै। होप हजुरहरूले राम्रो लाग्यो, लागेन भने कोही बात नै।
अब बल्ल हो नि त, अनि हामी सेल्फी खिच्ने त।
सो जबसम्म नयाँ भिडियो आउँदैन तबसम्म हाँस्दै रहनु, स्वस्थ रहनु, मस्त रहनु। See you soon next vlog. Bye bye, love you.